भारतको महाराष्ट्र स्थित जलगाउँमा बुधबार साँझ रेलमा आग लागेको हल्ला भएपछि भागदौडमा एकजना बालकसहित 4 नेपालीको मृत्यु भएको पुष्टि भएको छ। घटनामा 13 जनाको मृत्यु भएको छ, 4 नेपाली घाइते पनि छन्। भारतको उत्तर प्रदेश स्थित लखनऊबाट मुम्बईतर्फ गएको पुष्पक एक्सप्रेस रेलमा आगलागी भएको हल्ला चलेपछि यात्रुहरू भाग्ने क्रममा विपरीत दिशातर्फबाट आएको कर्नाटक एक्सप्रेसमा ठोकिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनामा कुल 13 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृतक 4 जना नेपालीको शनाखत भएको नेपाली राजदूतावासले बिहिबार पुष्टि गरेको हो। नेपाली राजदूतावासका काउन्सिलर सञ्जीव शर्मा दासका अनुसार नेपाली नागरिकहरू 43 वर्षीय कमला भण्डारी, 40 वर्षीय लक्ष्मीराम खत्रुपासी, 11 वर्षीय नन्दुराम विश्वकर्मा र 60 वर्षीय झाबा कला भाटको मृत्यु भएको छ। विश्वकर्मा कोशी प्रदेशका र भाट अछामकी रहेको पुष्टि भएको छ। घटनामा घाइते भएकाहरूमा अछाम मंगलसेनका 38 वर्षीय हिउजला सावन्त र 8 वर्षीय धर्मबहादुर सावन्त रहेका छन्। यसैगरी दैलेख दुल्लुका मन्जु परियार र दुल्लुकै 18 वर्षीय दीपक थापा पनि घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको छ। घटनास्थल महाराष्ट्र प्रान्तको राजधानी मुम्बईबाट 400 किलोमिटरको दूरीमा पर्दछ।